मिडियाका सन्दर्भमा सरकारले गृह प्रशासनलाई नै प्रयोग गर्दै जुन ढङ्गले चाहिँ नि मिडियाको मुख बन्द गराउने जुन प्रयत्न गरेको देखिन्छ, यो अत्यन्त अनुपयुक्त हो। यद्यपि मिडियासँग पनि हामीले केही कुराहरू चाहिँ भन्नै पर्ने हुन्छ। सत्य तथ्यमा आधारित समाचार दिने कुरामा चाहिँ मिडिया पनि इमान्दार हुनुपर्छ। त्यो पक्षमा चाहिँ मिडियाले पनि ध्यान पुर्याउनुपर्छ,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उसको पनि आफ्नो एउटा अनुशासनभित्र रहनुपर्छ। तर तपाईँहरूलाई कारवाही गर्ने, तपाईँहरूले बेठिक गर्नुभयो भने, तपाईँहरूले गलत समाचार दिनुभयो र त्यसको विरुद्धमा प्रतिवाद हुने भयो भने त्यस्तोमा चाहिँ विगतदेखिको हाम्रो प्रचलन भनेको चाहिँ प्रेस काउन्सिलले नै त्यसको टुङ्गो गर्ने हो। त्यसैको लागि त त्यो काउन्सिल बनाएर राखेको हो, होइन? सरकारले आफ्नो प्रतिनिधि पनि त त्यहाँ राखेकै छ, त्यसको अध्यक्ष सरकारले छानेर राखेको हुन्छ। त्यस हुनाले त्यो एक खालको अदालत पनि हो। त्यसको भूमिकालाई निस्तेज गर्दै अब केवल गृह प्रशासनको हिसाबले गर्ने हो भने हामी निरङ्कुशतातिरै प्रवेश गऱ्यौँ भन्दा पनि हुन्छ। मैले धेरै वर्ष अगाडि नेपालमा पत्र पत्रिकाको इतिहास भनेर पढेँ। धेरै वर्ष पहिले मैले नेपालमा पत्र पत्रिकाको इतिहास भन्ने पुस्तक पढेको थिएँ र पत्र पत्रिकालाई कति सम्बन्धका समस्याहरू बनाएर पत्रकारलाई थुन्ने, मुद्दा लगाउने, लेखेको समाचारलाई आधार बनाएर दुःख दिने, बोल्न नसक्ने बनाउने यस्ता खालका विगतमा पञ्चायतकालमा भएका थिए। त्यही खालको पुनरावृत्ति हुने खालको जो विषय देखा परेको छ त्यो चाहिँ बेठिक हुन्छ
भनेको अब सञ्चार गृहमा प्रहरी प्रशासनले फुट बजार चाहिँ जतिखेर पनि प्रवेश दिन पाउने भयो।
हो। त्यस्तो ढङ्गले जो जान्छ भने मलाई लाग्छ संसदमा यहीँ आउने त हो, हामी प्रतिवाद गर्छौँ,
तपाईँहरूको स्ट्यान्ड रहन्छ, साथ छ।
रहन्छ रहन्छ रहन्छ। यसमा तपाईँहरूले अलिकति पनि हाम्रो पक्षमा यो विषयमा यो तपाईँहरूको लागि बोले होइन है,
मतलब तपाईँहरूले लोकतन्त्रलाई यति चाहिँ मेहनत गरेर सङ्घर्ष गरेर ल्याउनु भयो, आजको दिनमा एकपछि अर्को हमला भइरहेछ लोकतन्त्रमाथि। तपाईँहरू पनि अलिकति मौन हुनुभयो कि अलिक निष्क्रिय हुनुभयो कि के भइरहेछ?
होइन होइन होइन, त्यो मौन निष्क्रिय भएको पनि होइन, मौन पनि छैनौँ। तर त्यो जति बेला यहाँ संसदमा प्रस्तुत हुन्छ, जति बेला त्यो आइपुग्छ त्यति बेला हामी प्रतिवाद गर्छौँ।
राजपत्रमै उल्लेख भइसक्यो, आइसक्यो, पास भइसक्यो महान।
होइन, ठिक छ, त्यो लागू गर्ने क्रममा देखिने कुराहरू पनि हुन्छ नि त। कतिपय कुराहरू तपाईँले पारित भएको भन्दा बढ्ता लागू हुन्छ, व्यवहारमा बढी लागू हुन्छ। जुन कुरा कानुनी हिसाबले भन्दा पनि गैर कानुनी हिसाबले व्यवहारमा प्रस्तुत हुन गएको हुन्छ। तर मलाई के लाग्छ भने यो जे तपाईँले चासो राख्नु भएको छ, यो चासो राखे अनुसारको यो गृह प्रशासनलाई प्रयोग गरेर मिडियालाई निस्तेज बनाउने काम सम्भव हुन्न।